जय मङ्गोल, जय मूलवासी, जय गोर्खास। म फेरि चाहिँ आउँदैछु म लगातार। अहिले चाहिँ म गोर्खा बुकको विशेष विषयमा चाहिँ केही कुराहरू त मोटामोटी सिद्धियो, तर सिद्धिएको छैन, यसको चाहिँ भित्रीको कुरा त थुप्रै छ। तर अहिलेलाई चाहिँ अब म चाहिँ नेपालको सन्दर्भमा हिजो नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहले कसको बलबाट चाहिँ गर्यो त, कसको बलबाट गर्यो? मैले यो प्रश्नको रूपमा यो एजेन्डामा टेकेर म अगाडि आउँदैछु। नेपालमा हिजो यो शाहवंशी भन्नेहरू यिनको इतिहास उनलाई थाहा छ हैन। नेपालको शाहवंशीहरू जुन राजकाज चलाए त यिनीहरूको चाहिँ नि इतिहास उनलाई थाहा छ, तर गोपनीय छ, त हामीलाई थाहा छैन। तर हाम्रो एक दुईजना चाहिँ नि अगुवाई कल्याका मगर नेताहरूले शाहवंशीहरू चाहिँ नि मगर हुन् भन्ने खालको कुरा गर्छन्। हाँस लाग्छ, हाँसो लाग्छ। अब यदि यिनीहरू मगर हो भने यिनीहरू किन मगर सङ्घलाई हेर्दैन, किन मगरको भाषा बचाउन चाहँदैनन्, किन मगरको ड्रेस वेशभूषालाई राष्ट्र ड्रेस वेशभूषा बनाउन चाहँदैनन्, मगरको लिपि किन हराउँछन् र खोजी गरेर चाहिँ राष्ट्रको चाहिँ लिपि बनाउन किन चाहँदैन? पृथ्वीनारायण शाहको वंशजहरूले, उसको चाहिने चेलाहरूले अहिले चाहिने पारस र ज्ञानीहरू छनै छन् हैन, उहाँहरूलाई किन चासो छैन प्रश्न। त्यस कारणले उहाँहरू चाहिने मगर होइनन् र जसले इतिहास लेखेर चाहिँ आफूले आफूलाई चाहिने विद्वान कल्याएको छ, उहाँले पैसा खाएर लेखेको हो वा उहाँले चाहिने अन्डो न ढुन्डो चाहिने हैन धमिलो चाहिने पानीमा चाहिने माछा खोज्या हो हैन। धमिलो पानीमा हात हाल्यो भने माछा आउँदैन, त्यो भ्याकुटा आउन सक्छ, नभए भ्याकुटा पनि आउँदैन है। त्यस कारणले अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि कसलाई प्रयोग गर्यो भन्दाखेरि नम्बर वानमा चाहिँ मगरहरूलाई चाहिँ उसको दाहिने हातको सैनिक बनाएर, गुरुङहरूलाई चाहिँ बायाँ हातको सैनिक बनाएर मगर र गुरुङको चाहिने शक्तिमा चाहिँ नेपाल एकीकरण गरे हो। त्यसले गर्दाखेरि म मगराटको राजा हुँ पनि भनेको छ। त किन भनेको भन्दाखेरि ऊ चाहिँ नि मगरको पनि छोरो हो, उसको आमा पनि मगरको मगर्नी हो, उसको श्रीमती पनि मगर्नी थियो। यो किन भन्दाखेरि यिनको इतिहास कुनै कुनै भावनाले त लेखाएकै छ हैन। तपाईँको एकजना भावनाले मजाले लेखाएको छ। तपाईँको चाहिँ त्यो किताब चाहिँ 2028 सालमा महेन्द्र माला, महेन्द्रले को फोटो, महेन्द्रको शिरपेच भएको नेपालको राजनीति 2028 भनेर लेखाएको छ। त्यो किताब जतातता पाइन्न, तर काठमाडौँमा कतै चाहिँ सङ्ग्रहालयमा चाहिँ छ, युनिभर्सिटीतिर चाहिँ पक्का पनि हुनुपर्छ। त्यसमा चाहिँ पुरै खुलाइदिएको छ। यिनीहरू चाहिँ नि इन्डियाको चाहिँ चितौरघटको भतारकहरू नै हो, चितौरघरबाट आएको भन्ने कुरा छ। अब यो कुराहरू बुझ्दाखेरि यिनीहरू चाहिँ इन्डियाको चाहिँ दिल्लीको सम्राटले नै लखडियाको भन्ने छ। यिनको इतिहास अलि लामो छ, तर छुरी माग्न जाँदाखेरि त्यो छुरी नदिएको नाममा अनि न्यु पारेर चाहिँ नि अट्याक गर्यो। त्यो भएर त्यो लडाइँमा चाहिँ एउटा छोरा र आफू बड्डो राजा मर्छ, छोरी र आमा चाहिँ त्यहीँ नै आफ्नो हत्या गर्छन् र एउटा छोरो चाहिँ भागेर चाहिँ नेपालमा आएर पाल्पा सर्कामा आएको हो भन्नेसम्म इतिहास छ। त्यहाँबाट त्यो त्यहाँ आएर उसले चाहिँ बिहा गर्छ, कोसँग गर्छ पनि भनेको छैन, तर त्यहाँ चाहिँ मगर राजा थियो र मगर राजाको छोरीसँग बिहा गरेको कारणले दुई भाइ छोरा जन्मिन्छ। त्यो दुई भाइ छोरा जन्मेपछि तिनको नाम हुन्छ क्रान्छा खा र मिन्छा खा, क्रान्छा खा र मिन्छा खा हुन्छ। अब तिनीहरूलाई फेरि त्यहाँको पाल्पाको राजाले आफ्नो ज्वाइँलाई भान्जालाई अब चाहिँ नि नुवाकोटको राजा राज्य गर्न जा भनेर त्यहाँ पठाउँछ र नुवाकोटबाट चाहिँ नि फैलिएर उसको चाहिँ नि पछि चाहिँ नि लमजुङ जान्छ। लमजुङ गएर बल्ल चाहिँ ईशुवर्मा राजा, त्यसकोबाट यता इतिहास चाहिँ नि बल्ल लेखेका छन् र त्यसको माइला छोराले दर्ब्या शाह हो, त्यसले गोर्खाको चाहिँ लिलिकोटलाई चाहिँ हत्या गरेर मानसिंह खड्का मगर राजा र घलिया राजा दुईटालाई चाहिँ पराजय गर्छ, मार्छ हो। त्यहाँबाट बल्ल चाहिँ इतिहास यसरी आउँछ। त्यसो भइसकेपछि तपाईँको चाहिँ यिनीहरू चाहिँ इन्डियाका त हुन्, इन्डियाबाट आएको हो, यो त 1 2 3 हो। तर इन्डियाका मूलवासी हुन् भने तपाईँ यिनी मङ्गोलसँग नै सम्बन्धित छन्। तर इन्डियाको मूलवासी होइनन् यिनीहरू चाहिँ नि, यिनी अहिलेका आर्यनहरूको चाहिँ नि सन्तान हो भने यिनीहरू आर्यन नै हुन्। ककेसियनबाट इजरायल र इरान भएर सिन्धु घाटी भएर आएकाहरू नै हुन् भन्ने कुरा लाग्छ। गर्दाखेरि यो दुईटा कुरामा चाहिँ उनीहरू चाहिँ इन्डियाको मूलवासी हो भने उनीहरू चाहिँ मङ्गोलभित्रको परे होइन, यदि होइन भने तपाईँको चाहिँ नि आर्यनभित्र परे भन्ने कुरा बुझ्नुपर्छ। अब यो कुरा उहाँहरूले आफै बुझ्छ, त्यो हामीले खोतल्ने होइन। तर नेपालको मगर चाहिँ होइनन्, राई लिम्बू तामाङ पनि होइनन्, यो कुरो चाहिँ हामी स्पष्ट हुनुपर्छ। अब त्यसो भइसकेपछि पृथ्वीनारायण शाहलाई चाहिँ उसको श्रीमती पनि जेठी श्रीमती मगर्नी थियो। तपाईँको चाहिँ जुन मकवानपुर जिल्लाको सेन राजाको बहिनी भनेर भनिन्छ, मकवानपुर जिल्लाको जुन तपाईँको दिगबन्धन सेन राजाको बहिनी लगेको थियो भनिन्छ। र त्यो बहिनीको माथि चाहिँ अर्को इन्डियाबाट एउटा शर्माको छोरी बिहा गरेको बनारसबाट, त्यसले गर्दाखेरि ऊ चाहिँ उतैतिरबाट तपाईँको चाहिँ माइतीबाट चाहिँ लुकाएर 700 थान जति हतियार चाहिँ त्यहाँबाट ल्याएर लुकाएर ल्यायो। त्यहाँबाट उसले चाहिँ नेपालको चाहिँ सानसाना राजाहरूलाई पुरै चाहिँ हत्या गरेर चाहिँ मारेर नै उसले नेपाल एकीकरण गरेको स्पष्ट छ, ब्राह्मणले लेखेको छ। अब त्यति भइसकेपछि अब उसले चाहिँ अब सबै पूर्व पश्चिमतिर हत्या गर्न जाने त सबै मगर गुरुङ नै हो, दाहिने हात बायाँ हात मगर गुरुङ नै हो, ऊ त एक्लै, ऊ त अदर मात्रै दिने हो। त्यसले गर्दाखेरि नेपालमा चाहिँ तपाईँको चाहिँ अब नेपाल एकीकरण गर्छ, हाम्रो चाहिँ नि संस्कार संस्कृति भाषा रीतिरिवाज सबै चाहिँ नि अब बस्छ होला भनेर लागे। तर लाग्ने त लागे, पछि चाहिँ नि राज्य हातमा ल्याएपछि उसले नियम बनायो। नियम बनाएपछि के गर्यो, इन्डियाबाट ल्याएको भाषालाई नै आया गया खाया लायालाई नै आया गयो खायो लायो, भाइ बहिनीलाई नै भाइ बहिनी होइन, नाना प्रकारको इन्डियाको भाषालाई नै खसालेर नेपाली बनाइयो। नेपाल इन्डियाको लिपिलाई नै यहाँका लिपिहरू राई लिम्बू मगर तामाङ शेर्पा भोटिया चेपाङ जिबाल कुमाल थारू सबैको चाहिँ लिपि सबै चाहिँ हराइदिएर होइन, बोल्न नदिएर लेख्न नदिएर जम्मा गरेर काठमाडौँमा नै सिंहदरबारमा चाहिँ जलाएर ध्वाम पारिदियो। अब इन्डियाको लिपि नै है उनको पुर्खाले चलाएको लिपि नै ल्याएर नेपालको लिपि बनाइदियो। अब खास चाहिँ यो त संयुक्त राष्ट्र सङ्घमा दर्ता पनि छैन, संयुक्त राष्ट्रमा दर्ता गर्दा त इन्डियाको पहिला भएको कारणले यो त हुने कुरै आएन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि यहाँको रञ्जना लिपि चाहिँ नि नेवारको दर्ता छ। अब यसको लागि पनि मुद्दा हाल्यो भने त ब्राह्मणहरू त सबै चाहिँ नि घोप्टो पर्ने हो होइन, यिनको त गल्ती भइसकेको छ। र अब झन्डा पनि चाहिँ उनीहरूको चाहिँ इन्डियाको चाहिँ जुन चाहिँ लास्ट राजा थियो पृथ्वीराज चौहान भन्नेको चाहिँ नि ले चलाएको झन्डा ल्याएर नै बोकिराखेको थियो। पृथ्वीनारायण शाहले फेरि त्यसैलाई नै झन्डा लगाइदियो, त्यो नै राष्ट्रको झन्डा भन्यो होइन। परिजन पछि त उसको चाहिँ त्यो महेन्द्रले त झन् के अरे परिवर्तन गरेर झन् अब अहिले यस्तो खालको बनाएर लगाइदियो, नेपालको झन्डा बनाइदियो। अब इन्डियाको तपाईँको चाहिँ जब नेपाल एकीकरण नगर्दासम्म त यहाँ त आफ्नो आफ्नो सम्पत्ति थियो, आफ्नो आफ्नो सम्पत्ति कोहीको चाहिँ माघ महिनामा, कोहीको चाहिँ नि पुसको 15मा, कोहीको पुसको चाहिँ 22मा, कोहीको चाहिँ कहाँ यहाँ आफ्नो आफ्नो चाहिँ तपाईँको सम्पत्ति मान्थे। कोहीले चाहिँ तपाईँको स्पी सम्पत्ति, कोहीले चाहिँ बुद्ध सम्पत्ति, कोहीले के सम्पत्ति मान्थे। तर नेपाल जब चाहिँ तपाईँको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने न्युमा अब इन्डियाको चाहिँ उनीहरूको प्रथम राजा चाहिँ जुन चाहिँ नि विक्रम आतिथ्य भन्ने चाहिँ नि उनकै पुर्खा राजाको चाहिँ नि जन्मदिनलाई विक्रम आतिथ्यको जन्मदिनलाई ल्याएर त्यसलाई विक्रम सम्वत भन्यो। आज विक्रम आतिथ्यको जन्मदिन 2077 वर्ष हुँदैछ होइन। जस्तै भानुभक्तको चाहिँ आफ्नो जन्मदिन मानेको चाहिँ होइन, अब बुद्ध जन्म मानिन्छ होइन। क्रिस्चियनले तपाईँको आफ्नो चाहिँ तपाईँको क्रिसमस मानेको भन्दा पनि यो चाहिँ सन् चाहिँ ऊ हो के अरे तपाईँको यो जिसस क्राइस्टको चाहिँ जन्मदिन हो यो। त्यो भएर आज 2020 छ हो। त्यस्तै यो विक्रम आतिथ्यको जन्मदिन नै यो विक्रम सम्वत हो। अब यो पनि इन्डियाबाट ल्याएर यो लगाइदियो, यो नै चाहिँ तपाईँको यहाँको चाहिँ सम्पत्ति बनाइदियो। हाम्रो चिज त के पनि बनाएन यहाँ, यहाँको मूलवासीहरू त लड्यो लड्यो, उसलाई सहायता गर्यो भरे सबै सखा फालिदियो होइन। अब ड्रेस पनि यहाँ त आफ्नो कोहीले बखु लाउने थियो, कोहीले भोङ्रा लाउने थियो, कोहीले चाहिँ तपाईँको घर बुनाको चाहिँ छर्ते लाउने थियो, अब कोहीले चाहिँ नि दुई तला ढुटी लाउने थियो। यहाँ हाम्रो थारूहरूको नाना प्रकारको थियो नि, तपाईँको काठमाडौँको नेवारहरूको अर्कै पाङ्गा पाङ्गा कस्तो कस्तो खालको चाहिँ त्यस्तो आफै त्यस्तो खालको थियो। तर के गर्यो पृथ्वीनारायण शाहले, इन्डियाको तपाईँको राजस्थानको चाहिँ राजाहरूको पोसाक दौरा सुरुवाललाई नै तपाईँको के गर्यो, राष्ट्रिय पोसाक बनाइदियो है। त्यो यसरी चाहिँ यो पाँचवटा चिज सबै त्यसरी चाहिँ इन्डियाबाट ल्याएको चिज नै, उनीहरूको पुर्खाले आर्जेको चिज नै यहाँको राष्ट्रको स्तरमा मान्यता दियो। र त्यति मात्रै नभएर यो जुन चाहिँ नि चुनाव बेलामा चाहिँ भोट ड्याङ ड्याङ हाल्ने त्यो चार कोने त्यो स्वस्ति चिन्ह भन्छ, त्यो के हो, त्यो स्वस्ति चक्कर चिन्ह भन्छ। अनि त्यो पनि जर्मनबाट ल्याएको, जर्मनको हिटलरले चलाएको जर्मनको हिटलरको चाहिँ एउटा उसको चाहिँ चिन्ह हो, त्यसलाई ल्याएर चाहिँ नि ड्याङ ड्याङ भोट हाल्न पठाउँछ। यो चाहिँ नि किन हो यसको चाहिँ अर्थ, तर हाम्रो तर्फबाट यो चाहिँ साम दाम दण्ड भेद नै हो। यो चारवटा कोने छ, यो चाहिँ साम दाम दण्ड भेद हो। त्यो चाहिँ नि लारेर बल्ल चाहिँ चुनाव जित्ने हो भन्ने नै हो। अब त्यसरी भइसकेपछि अब आज चाहिँ नेपाल चाहिँ नि कुनैको चाहिँ तपाईँको चाहिँ नि कुलिनीमा छैन, कुनैको चाहिँ उपनिवेश भएन भन्ने खालको कुरा त हुन्छ, तर होइन। नेपाल चाहिँ नि एक प्रकारको चाहिँ नि इन्डियाको चाहिँ नि उपनिवेशमा छ, इन्डियाको कोलोनीभित्र छ। किनभने मान्छे पनि इन्डियाबाटै आए, अनि यहाँको सबै चाहिँ तपाईँको चाहिँ नि शासन चाहिँ नि बदली गर्न पनि इन्डियाले नै सहायता गरेर हतियारसम्म दिन्छ, मान्छेले बुद्धि पनि त्यहीँबाट दिन्छ, रिमोट कन्ट्रोलमा चल्छ अहिलेसम्म। तपाईँको उसको संस्कार, भाषा, रीतिरिवाज, यो चाहिँ लिपिदेखि ल्याएर सबै उसैको चलाएपछि त्यो उसैको कोलोनी नभएर यो नेपाल चाहिँ चोक्ख हो होइन। अझ यतिको पनि कसले बनायो भने ब्रिटिसले त दार्जिलिङ बनाइसकेको हो, सिक्किम बनाइसकेको हो, तर हामीलाई चाहिँ बेचेर चाहिँ हामी चाहिँ यहाँका चाहिँ मूलवासी गोर्खाहरू चाहिँ भर्ती भएर उसलाई सहायता गर्न गएको कारणले नेपाललाई बचाइदिएको हामीले गर्दा हाम्रो जुजुबाजुले बचायो, यहाँका गुरुङ मगर राई लिम्बूहरूको चाहिँ पुर्खाले नेपाल बचाएको। यो कुरा 100% 100 हो। यो ब्रिटिसलाई भने पनि ब्रिटिसले हो भन्छ। त्यसले गर्दाखेरि यो त ब्रिटिसले जितिसकेको हो। म ब्रिटिसको चाहिँ तपाईँ गोरासँग सोद्धा पनि त्यही भन्छ, हो तपाईँहरूको देश त उहिले चाहिँ इन्डियामा ब्रिटिस बस्दाखेरि इन्डियाको चाहिँ कोलोनी भइसकेको हो, इन्डियाको एउटा प्रान्त, तर तपाईँहरूको चाहिँ सरकारले अनि के अरे आर्मी दिएर पो बल्ल हामीले चाहिँ आर्मी चाहिँ चलायौँ, देश चाहिँ नि राजाले खाँदै बसोस् भनेर छोडिदिएको हो रे भनेर त्यही भनेका छन् हो। त्यसले गर्दाखेरि देश कसले बचाइदियो भन्दाखेरि हामीले बचाइदिएको, हाम्रो पुर्खाले। अब यहाँनिर कोहीले चाहिँ नाक फुलाउनु पर्दैन भन्नु खोज्या। त्यसले गर्दाखेरिमा हिजो पृथ्वीनारायण शाहदेखि पनि देश एकीकरण गर्ने सहायता पनि हामी मगर गुरुङ यहाँका मङ्गोल मूलवासीले दिने, र तपाईँको चाहिँ राणालाई चाहिँ फाल्नुको लागि तपाईँको चाहिँ वा झापा कान्दा पनि हामी मङ्गोल मूलवासीले नै रगत बगाएको छ, हाम्रै भूभू सैनिकहरू चाहिँ लडेर नै ल्याउने। अनि तपाईँको चाहिँ यो 46 सालको चाहिँ जनआन्दोलनमा पनि हामी चाहिँ तपाईँको यहाँका चाहिँ नि मूलवासी मङ्गोलहरूको सहायताले नै काठमाडौँमा हान हो गरिदिएर नै गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको अब बहुदल ल्यायो। अब त्योभन्दा ठुलो अझ तपाईँको चाहिँ नि 52 सालदेखि ल्याएको 10 वर्ष जनयुद्धमा पनि सारा चाहिँ यहाँका मङ्गोल मूलवासीहरू लागेर नै प्रचण्ड र चाहिँ बाबुराम भट्टराईलाई त्यहाँ पुऱ्यायो होइन। अब यत्रो चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ नि इमान्दारीसँग अब चाहिँ नि यो यहाँको सरकारले हामीलाई सहायता गर्छ, यहाँको सरकारले पक्का पनि हामी यहाँका सम्पूर्ण चाहिँ जात जाति, सम्पूर्ण समुदाय, सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ नि एकुल तरिकाले बराबर चाहिँ अधिकार दिन्छ, सबैलाई चाहिँ नि पक्का बराबर हेर्छ, मानव अधिकार आधारले चाहिँ हेर्छ, सबैको चाहिँ वेशभूषा, रीतिरिवाज, भाषा, संस्कार सबैलाई बचाइदिन्छ, सबैको चाहिँ नीति चाहिँ नि यसले अपनाइदिन्छ भनेर चाहिँ लागिरहने। तर अहिलेसम्म चाहिँ ढाँटेको छ, ढाँटेको छ, छल्याएको छ, छल्याएको छ, जति गरे पनि आखिरमा फेरि चाहिँ यता गर्छ उता गर्छ, फेरि उनीहरू मात्रै चाहिँ सत्तामा गइरहने। तर देशलाई ऋणमै डुबाइरहने, ऋणमा डुबाइरहने। आज एउटा मान्छे जन्मियो भने 35,000 वरिपरि चाहिँ ऋण बोकेर जन्मिन्छ, ऋण पो तिर्ला भन्दा झन् ऋण उल्टो बोकेर आउनुपर्ने। तपाईँको चाहिँ देशमा तपाईँको जुन चाहिँ विकास भइरहेछ यो चाहिँ नै मान्छे जन्मिएपछि दिन मासले चाहिँ भर्याएको मात्रै हो।
तपाईँको लङ्ग्रो खोङ्ग्रो भए पनि दिन मासले माथि भर्या मात्रै हो। पक्का पक्का चाहिँ नि तपाईँको भिटामिन खाएर त्यो बच्चाले बढाए जस्तै यो भिटामिन दिएर चाहिँ देशमा विकास भएको होइन। त्यस कारणले अब चाहिँ 21औँ शताब्दी भएर पनि हाम्रो चाहिँ यहाँका चाहिँ मान्छेले बुझ्दैन भने यहाँका मूलवासी मङ्गोलहरू त पीडित पीडामा छनै छ। यो जति पनि दलित बनाएको छ, जति पनि शूद्र बनाइदिएको छ, हामी सबैलाई त पीडित त छनै छ। हामीले त बुझ्नै चाहिँ पर्छ, 1 2 3 हामीले त बुझ्नै नै पर्छ। तर त्यति मात्रै नभएर यहाँका चाहिँ जति पनि आर्यनबाट चाहिँ हामीले आफूले आफूलाई आर्यन भन्ने वर्गकाहरू पनि देश नबनेपछि त उहाँहरूलाई पनि त घाटा छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको सम्पूर्ण नेपाली 3 करोड जनता, 4-5 जना चाहिँ स्वार्थी पूर्तिमा लागेको चाहिँ नेताहरू बाहेक अरू 3 करोड जनताले what is the right, what is the wrong भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। र अहिले जुन चाहिँ अहिले यो एउटा झन्डाको बारेमा चाहिँ कुरा उठेको छ। अब मैले त भनिहालेँ यो झन्डा कहाँबाट आयो भनेर। अब यो झन्डाको बारेमा चाहिँ उठिरहेको छ। यो चाहिँ तपाईँको चाहिँ जब राजा गएपछि राजाको झन्डा फेर्नै पर्छ। हिजो गणतन्त्र र धर्मनिरपेक्षता लोकतन्त्र आइसकेपछि तपाईँको त लोकतन्त्रको चाहिँ झन्डा आउनुपर्नेमा राजातन्त्रको चाहिँ झन्डा हो। यो चाहिँ एक दिन फाल्नै पर्थ्यो, तर चाहिँ यो भाइले चाहिँ नि अहिले चाहिँ आवेशमा आएर चाहिँ जलाइदियो। त्यसले गर्दाखेरिमा कुरा उठ्यो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि कसरी हुन्छ परिमार्जन गर्नै पर्छ, फेर्नुपर्छ। यो चाहिँ अब संविधान संशोधन गर्दाखेरिमा यो सबै संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्दाखेरि अब हाम्रो अवस्था के छ भन्दाखेरिमा म एउटा मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको हैसियतले हाम्रो भनाइ त झन्डा पनि फेर्ने होइन। योले चाहिँ नेपालको चाहिँ सिङ्गो देशको चाहिँ प्रतिनिधित्व गर्दैन। सिङ्गो देशको हिमाल र तपाईँको पहाड र तराईको चाहिँ प्रतिनिधित्व गर्ने खालको चाहिँ झन्डा बनाउनु पर्ने हुन्छ। र तपाईँको चाहिँ राष्ट्रिय जनावर फेर्नुपर्छ, त्यो गाई हो, विवाद हो। यहाँ चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरूको बिचको चाहिँ तपाईँको लोप भइराखेको कुनै जनावर होइन, हाम्रो चाहिँ कुस्तुरीलाई चाहिँ नि राष्ट्रिय जनावर बनाउने भन्ने खालको हाम्रो त्यो हो। र जुन तपाईँको चाहिँ यो विक्रम आतिथ्यको जन्मदिनलाई मान्ने होइन, अब हामीले चाहिँ नि सम्पत्ति पनि फेर्नुपर्छ। हामीले चाहिँ नि यहाँ चाहिँ कि त भने बुद्ध सम्पत्ति, कि त भने यहाँ चाहिँ पुरानो चाहिँ यहाँ चाहिँ तपाईँको सन सम्पत्ति होइन, कुन सम्पत्ति मनाउने त्यो पनि हामीले फेर्नुपर्छ। किनभने त्यो चाहिँ नि इन्डियाको तपाईँको चाहिँ नि उहिले जमानामा चाहिँ तपाईँको मुस्लिमले चाहिँ हराइदिएको विक्रम आतिथ्यको चाहिँ नि जन्मदिन हो। इन्डियामा मान्थ्यो, तर इन्डियामा ब्रिटिसले चाहिँ शासन गरेर चाहिँ त्यसलाई बोकेर यहाँ ल्याए, तर त्यहाँ चाहिँ नि सन सम्पत्ति नै चलिराखेको छ। अब अर्को चाहिँ तपाईँको चाहिँ नि यो दौरा सुरुवाल पनि तपाईँको चाहिँ नि त्यो राजस्थानको राज परिवारहरूले पहिला लगाएको ड्रेस हो। त्यसले गर्दाखेरि यो पनि फेर्नुपर्छ भन्ने हाम्रो इमेनोको चाहिँ अवधारणा, यसको चाहिँ नि आवास हो। र अर्को चाहिँ नि यो चाहिँ नि तपाईँको जुन चाहिँ लिपि छ, यो लिपि पनि तपाईँको चाहिँ नि अब यो अवैधानिक छ, त्यो अन्तर्राष्ट्रमा नै तपाईँ दर्ता छैन। यो अवैधानिकलाई चाहिँ नि छलफल गरेर चाहिँ नि कुन लिपिलाई वैधानिक दिने, तर यसलाई काम चलाउ लिपि चाहिँ यसलाई पनि गर्न सकिन्छ भन्ने कुरा नै छ। र यो भाषाहरू चाहिँ जुन बोलिरहेको छौँ, यो भाषा चाहिँ राष्ट्र भाषा होइन, अराष्ट्र भाषा हो। यो चाहिँ काम चलाउ भाषा, तर यसलाई पनि तपाईँको चाहिँ हटाउने त होइन कि काम चलाउ भाषा हो, तर राष्ट्र भाषाको लागि चाहिँ नि यहाँनिर चाहिँ तपाईँको चाहिँ नि कसलाई गर्ने होइन भन्ने खालको कुरा हो। भाषाहरू जति सिके पनि हुन्छ, जति चाहिँ तपाईँको विकास गरे पनि हुन्छ भन्ने कुरा नै छ। र अब त्यस्तो भइसकेपछि यो मेन मेन चिजहरूलाई चाहिँ नि नेपालका चाहिँ तपाईँको चाहिँ नि बाहुनदेखि बाड्डीसम्मको सबैको चाहिँ नि प्रतिनिधित्व गर्ने खालको चाहिँ तपाईँको चाहिँ नि नीति आउनुपर्छ प्रत्येक क्षेत्रमा भन्ने कुरा हो। अब आयो तपाईँको चाहिँ अब यो जात भन्ने कुरा हामीले मान्दैन। संसारमा तपाईँहरूलाई म चाहिँ स्पष्ट बनाउँछु, संसारमा तपाईँको चाहिँ नि जात भन्ने चाहिँ कास्ट हो, कास्ट सिस्टम कहीँ पनि छैन। तपाईँको चाहिँ नि यो जहाँ हिन्दू धर्म भन्छ त्यो हिन्दू धर्म भन्ने जग्गामा मात्रै भन्ने ठाउँ इन्डिया र यो भारतमा मात्रै, इन्डिया र नेपालमा मात्रै तपाईँको यो हिन्दू धर्म भन्ने एउटा चाहिँ नि यो नीति अप्नाएको कारणले ब्राह्मणहरूले चाहिँ नि यो कास्ट भन्ने चाहिँ यो धर्मलाई कास्ट भनिदियो। अब धर्मलाई कास्ट भनेर यिनले इङ्ग्लिसलाई भनिदियो। उनीहरूको यो नर्मल तपाईँको चाहिँ डिक्सनरीमा लेख्यो होइन।
जात मिनिङ कास्ट आउँछ, कास्ट मिनिङ जात आउँछ, त्यो नर्मल डिक्सनरीमा, त्यो एसियनभित्र चल्ने डिक्सनरीमा। तर मेन तपाईँको Oxford original English to English डिक्सनरीमा caste भन्ने छैन त्यहाँ। त्यसले के भन्छ भने कास्ट मिनिङ खोज्दै गयो भने caste meaning just only Hinduism भनेर भनेको छ। Caste meaning just only Hinduism भनेको छ। हामीले चाहिँ नि युरोप कन्ट्रीमा कुनै पनि युकेमा चाहिँ what is your caste भन्यो भने मान्छे हाँस्छ या हामीलाई कुट्छ। त्यसले गर्दाखेरि कास्ट भन्ने शब्द राख्नु हुँदैन। अब त्यहाँनिर के भनेको छ भने कास्ट मिनिङबाट खोज्दै जाँदाखेरिमा high caste is the Brahmin and the low caste is the Shudra भनेर यसरी राखेको छ। यो चिजलाई हामीले प्रयोग गर्ने होइन, यसले विभाजन गर्छ र यो विभाजनले गर्दाखेरि माने यो देशमा चाहिँ अहिलेसम्म त्यो चाहिँ नि यहाँ गन्ध आइराखेका कारणले हिजो चाहिँ रुकुमकोटमा चाहिँ घटेको घटना पनि यही हो। त्यस कारणले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले जात मान्दैन भनेको यो हो, जात मान्दैन भनेको यो हो। त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ नि यो चार जात 36 वर्ण भन्ने चिज चाहिँ नि हटाउनुपर्छ। चार जात भन्नुहुन्न, हामी त यहाँ त तपाईँको मिनी टाइप्स ट्राइबल छौँ, हामी चाहिँ तपाईँको मिनी टाइप्स ट्राइबल छौँ। अनि जात भन्ने चाहिँ यो बोल्नै हुन्न भन्ने खालको चाहिँ हाम्रो यस्तो वैज्ञानिक तरिकाको चाहिँ नि नीति आउँदा अब यसलाई नचिन्ने नबुझ्ने भनेको आफै चाहिँ नि आफ्नो घोडामा भन्चुरो हान्नु हो, आफैले आफूलाई चाहिँ नि शूद्र र वैश्य सुद्धा मानेर अथवा चाहिँ स्वीकारेर बस्नु हो है। अब यो हिन्दू चाहिँ धर्म होइन, यो चाहिँ नि बाट हो। अनि यसलाई चाहिँ तपाईँको चाहिँ नि यो धर्म होइन भनेर अन्तर्राष्ट्रियले पनि भनिसकेको छ र इन्डियाको तपाईँको सुप्रिम कोर्टले पनि 2008 मा यो धर्म होइन है भनेर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि फैसला नै गरेको छ। किनभने यो बाट हो, धर्म होइन, नाना प्रकारको कपी काल्पनिक खालको कुराहरू मात्रै छ र यो चाहिँ अब धर्म होइन भनेर आवाज उठाउने मान्छे चारजना छन् होइन। एउटा चाहिँ नि इन्डियाको तपाईँको यो संविधान लेख्ने जुन भीमरावल चाहिँ ऊ हो, बाबु भीमरावल, डाक्टर भीमरावल भनेर भनेको छ, त्यसले आवाज उठायो यो चाहिँ बाट हो, धर्म होइन भनेर। अर्को चाहिँ कृष्ण राधा भन्ने डाक्टर कृष्ण राधा नै हो, त्यो इन्डियामै त्यसले उठाएको कुरा हो। डाक्टर भीमरावल पनि डाक्टर नै हो। र अर्को चाहिँ तपाईँको पहिलोको प्रधानमन्त्री त्यहाँको जवाहरलाल नेहरूले उठाएको हो र नेपालबाट चाहिँ डाक्टर गोपाल गुरुङले उठाएको। यो चारजनाले चाहिँ नि उठाएको कुरालाई चाहिँ नि छानबिन गर्दाखेरि साँच्चै भन्दा धर्म होइन रहेछ, यो चाहिँ हिन्दू भन्ने एउटा सिन्धु नदीबाट भएको र तपाईँको चाहिँ ब्राह्मणहरूको आफ्नो चाहिँ नि वैदिक धर्मलाई मोटिभेसन गरेर जुन चाहिँ तपाईँको 1800 या 1928 मात्रै नागपुर भन्ने जग्गामा चाहिँ नि एउटा भवनले झन्डै 400 जना मान्छे जम्मा गर्यो। त्यहाँबाट चाहिँ नि अब यो हिन्दुस्थान भन्ने यो जगतको नाम हो, हाम्रो धर्म चाहिँ वैदिक हो, ब्राह्मण वैदिक धर्म होइन। अब यहाँकाहरूको चाहिँ सनातन हो, उनको प्रकृति। अब हामीले चाहिँ त्यसो भन्दा त यिनले आफ्नो सनातन मात्रै हेर्छ, हामीलाई चाहिँ वैदिक चाहिँ अब हेर्दैन। त्यही भएर हामीले चाहिँ यो समग्रमा सबै चाहिँ नि अब यो हिन्दुस्थान भन्ने एउटा यत्रो हिन्दुस्थान जगत भएपछि अब हिन्दू धर्म भनिदियो भने बल्ल यसले सबैले जय हिन्दू भन्छ। हामीले पनि हिन्दू धर्म यो हो भनेर हामीले चाहिँ आज पूजा गर्दाखेरि हामी ब्राह्मण भनेर मानुस र हामीले बल्ल चाहिँ हाम्रो गोजी भर्ने भयो। हामीले चाहिँ नि त्यसरी नै उनले दिएको सहयोग, उनले दिएको दानहरू ल्याएर बसौँला र हामीले काम गरेको चाहिँ पाप हुन्छ, हामीले चाहिँ पुरै चाहिँ धर्म कर्म गर्ने आज पूजा गरिदिने भनेर हामीले यसरी फसाउँला भनेर उनले बडो गहिरो तरिकाले चाहिँ नि के अरे षड्यन्त्र गरेर चाहिँ नि बनाएको चाहिँ नीति छ। त्यहाँबाट चाहिँ नि यिनले हिन्दू बनाइरहेको हो, नत्र हिन्दू धर्म होइन होइन। हिन्दू भन्ने चाहिँ नि अब उता चाहिँ नि इरानीहरूले त उनीहरूको हिब्रू भाषाबाट त चोर, फटाहा, गुन्डा भन्ने हुन्छ होइन। जे जस्तो भए पनि यो कुरा चाहिँ खोजी गर्नुपर्छ, सत्य हो, बुझ्नुपर्छ। आजभोलि इन्डियाको मूल निवासीहरूले चाहिँ पुरै प्रमाणको सहित बोलिरहेछन्, प्रमाण छ, त्यसले गर्दाखेरि यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यो त भयो। अलिकति तपाईँको चाहिँ नि यो हिजो पृथ्वीनारायण शाहले के गर्यो अनि हामीलाई कसरी प्रयोग गर्यो र अहिलेसम्म पनि गर्दैछ। तर प्रयोग चाहिँ गर्ने, चाहेको बेला भाँडो, नचाहेको बेला ठाडो, तर हाम्रो चिज चाहिँ केही पनि समात्दैन भन्ने कुरा। र त्यसो गर्दा गर्दै अहिले झन्डा कुरा पनि आयो। त्यो भाइले झन्डा जलायो, तर त्योभन्दा अगाडि ठुल्ठुलो घटनाहरू भइसकेको छ। तर यहाँ तपाईँको चाहिँ पत्र पत्रिकादेखि ल्याएर साधारणदेखि ल्याएर अनि तपाईँको चाहिँ विद्वानहरूसम्मले पनि अझ पनि यहाँ चाहिँ के छ भन्दाखेरिमा एक्काबारी जातिको सोच र नेसनलवादी चिन्तन, तपाईँको चाहिँ यो रेसल डिस्क्रिमिनेसनको चिन्तन, हिजोको चाहिँ पुरानो चाहिँ नि त्यो लागेको चाहिँ नि खोइ लागेको लिहु नै नफालेको कारणले त्यही आधारले चल्दैछन्। यो सत्य हो। किन भन्दाखेरि हिजो जबसम्म तपाईँको चाहिँ नि यहाँ यो झन्डा त तपाईँको त जहिले पनि जल्दो रहेछ होइन, पहिला पनि तपाईँको जल्दो रहेछ र यो चाहिँ पशुपति नाथमा तपाईँको जति पनि थोलथाले मान्छे भन्छ त्यो हिन्दू धर्मका मान्छेहरू मऱ्यो भने त तपाईँको चाहिँ नेपाली जनताले चाहिँ ढाक्ने रहेछ, नेपाली जनताले ढाक्ने रहेछ। त्यहाँ त त्यो नेपाली जनता चाहिँ तपाईँको त पछि भए पनि आगोमै हाल्दो रहेछ, अनि त्यो पछि चाहिँ उसलाई सिध्याउने बेलामा त पृथ्वी त्यसलाई पनि जलाउँदो रहेछ। भनेपछि त के अहिलेको यो 72 सालको संविधानमा मान्छे मर्दाखेरि चाहिँ ढाकेर चाहिँ जलाउने र अरू बेला जलाउँदाखेरि चाहिँ कारवाही गर्ने भनेर लेखेको छ र होइन? र मैले चाहिँ बुझेअनुसार त जुन चाहिँ तपाईँको यो संविधानमा चाहिँ नि अब झन्डा जलाउनेलाई तपाईँको चाहिँ नि 3 वर्ष जेल 30,000 जरिमाना भनेपछि त्यो त चाहे तपाईँले चाहिँ नि खुसीले जलाऊ, चाहे आक्रोश आएर जला, चाहे मान्छे मरेको नाममा जला, अब जलाउने भनेपछि त जलाए नि। त्यसले गर्दाखेरिमा यो कुरा किन अपुग्छ, किन अपुग्छ यो? त्यसले गर्दाखेरि यहाँनिर चाहिँ छानबिन हुनुपर्छ। झन्डा जलाउनेलाई चाहिँ कारवाही भनेपछि त त्यो त जसरी पनि जलायो नि, तिनलाई कारवाही किन हुन्न? र एउटा चाहिँ नि मङ्गोल खालको अनुहारको मान्छेले जलायो भन्नेमा सबै चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ त्यो अस्तिको आउने सलह खन्या जस्तै होइन, सबै चाहिँ त्यहाँ खनिनेको अर्थ के हो? यो भनेको चाहिँ मनुवाद होइन, यो भनेको हिजोको चाहिँ एकाधिकारवाद होइन, हिन्दूवादी होइन, यो महा चाहिँ मूर्खवादी होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम चाहिँ हामी सजग हुनुपर्छ। त्यो भाइले बिना चाहिँ तपाईँको चाहिँ नि शर्त चाहिँ नि रिहा हुनुपर्छ। र तपाईँको चाहिँ यदि चाहिँ उहाँलाई कारवाही गर्ने भने त्यो झन्डा जलाउने चाहिँ सारा अहिलेसम्म कति जलाए सबै कारवाहीमा पर्नुपर्छ। र तपाईँको सिङ्गो तपाईँको राष्ट्रको केक बनाएर काट्ने प्रधानमन्त्रीलाई पनि कारवाही हुनैपर्छ। यदि तिनलाई गर्दैन त्यसलाई मात्र गर्छ भने यो देशमा चाहिँ ठुलो विस्फोटन हुन्छ। त्यहाँबाट चाहिँ नि अन्तमा यो चाहिँ नि महाठुलो चाहिँ नि गृहयुद्ध संसारमा थर्ड वारभन्दा सेकेन्ड वारभन्दा ठुलो हुन्छ, त्यहाँबाट नै थर्ड वार सुरु हुने चाहिँ सम्भावना पनि हुनसक्छ भन्ने आकलन हो। तर त्यस्तो नहोस्, न्याय भन्ने कुरा सबैलाई बराबर हुनुपर्छ। बाबा किन नहोस्, गल्ती गर्छ भने त्यसलाई चाहिँ समेट्नुपर्छ। हामीले त्यो घ्यालछ्याङ लामालाई नसमात भनेको होइन, उहाँले पनि न्यायभित्र परेको छ भने कारवाही गर्नुपर्छ, तर अरू पनि त्यो चाहिँ कारवाही गर्नुपर्छ। किन अरूलाई छोड्ने, त्यसलाई नगर, त्यसलाई मात्रै गर्ने कारण के हो? यसको बारेमा चाहिँ यहाँ चाहिँ हामी हौँ जान्ने बुझ्ने भनेर खुब चाहिँ नागरिक समाजको लागि नेता हौँ भनेर ज्ञानेन्द्र शाही जस्तो चाहिँ कराउने मान्छेहरू सबै मूर्ख पाकुन्ने रहेछन्। किनभने उहाँले बोल्नु भएको छ त्यहाँ चाहिँ शब्द पनि उहाँले कस्तो खालको आमाको छोरा हो, यस्ता खालकोलाई गोली ठोक्नुपर्छ, यस्ता खालको चाहिँ यो त अराजक चाहिँ फैलाउने, यस्ता खालको चाहिँ यिनीहरू चाहिँ एकदम चाहिँ उग्रवादी नहुने नहुने खालको कुरा गर्नुभएको छ। यस्ता खालको नागरिक समाज हुन सक्दैन। यो चाहिँ नि वानली हिन्दूवादी हिन्दू धर्मको चाहिँ नि सुरक्षा गर्नको लागि चाहिँ नि यो चाहिँ प्रयोग भएको रहेछ। राजा ज्ञानी, भूपू राजा ज्ञानीले चाहिँ प्रयोग गरेको भन्ने कुरा 100% चाहिँ हामीले बुझ्यौँ। त्यसले गर्दाखेरि यो चाहिँ नि ज्ञानीको चाहिँ दाहिने हात हो, यो चाहिँ नि कुनै नागरिक समाजको होइन, यो धर्मवादी सङ्कुचित चाहिँ तपाईँको चाहिँ हिन्दूवादीको चाहिँ नि नायिका हो भन्ने कुरा बुझिन्छ। र तपाईँको रवि लामिछाने पनि त्यही हो, अनि त्यो पुण्य चाहिँ गौतम पनि त्यही हो। किनभने खुब चाहिँ तपाईँको चाहिँ नि नागरिक समाजको लागि चाहिँ नि पीडित परेका मान्छेहरूको लागि चाहिँ खुब आवाज उठाउँदै थिए यहाँहरूले। तपाईँको त्यहाँको चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ कारवाही गर्छौँ भनेर चाहिँ मान्छेलाई मात्रै चाहिँ आक्रोश बनाएर चाहिँ उफार्दै थिए, तर त्यो भ्रष्टाचारहरूको चाहिँ एउटा भुत्ला पनि खसाल्न सकिनन्। तर आज चाहिँ कहाँबाट चाहिँ नि भरे चाहिँ माछा मार्दा खुट्टा धमिलो चाहिँ तपाईँको चाहिँ पानीमा माछा खुट्टा खोज्दै सानो गाँडा चाहिँ हातमा आएछ र यही नै माछा भनेर चाहिँ उफ्रिराखेका छन्, कराइराखेका छन्। त्यो पनि एउटा चाहिँ सोझा साझा चाहिँ हामी जस्तो मङ्गोलको चाहिँ अनुहारको मान्छे भएको कारणले त्यो भएको। त्यसले गर्दाखेरि अब हामी चाहिँ मैले अघि नै भने संसारभरि हामीले चाहिँ बहादुर कमायौँ, अर्काको लागि हामीलाई बेचिएको रहेछ। अब हिजोको बाजा चाहिँ त्यत्रो चाहिँ तपाईँको 1,70,000 मरे फर्स्ट वार र सेकेन्ड वार गरेर अब चाहिँ हामी चाहिँ यो देशको निम्ति अब हामी चाहिँ यदि एकुल प्रमाण भएन भने यदि यहाँ मानव अधिकार खालको चाहिँ तपाईँको चाहिँ कुरा भएन। सबैलाई साम्य, सबै चाहिँ धर्म, सबै चाहिँ समुदाय, सबैको रीतिरिवाज, भाषा, संस्कार सबैलाई चाहिँ बराबर, कुनै चाहिँ तपाईँको रेसल डिस्क्रिमिनेसन नगरेर एकता चाहिँ गर्ने खालको चाहिँ यहाँ नीति आएन भने अब चाहिँ सारा चाहिँ भूपुहरू चाहिँ खनिन्छ यहाँ। र मैले आह्वान गर्छु जति पनि चाहिँ तपाईँको चाहिँ गोर्खा भूपू भनेर चाहिँ आज संसार हल्लाएको, अब हाम्रो देश हलाउनुपर्छ। यहाँ को हो बाबा भने बा छोरो आफ्नो चाहिँ नि समुदायको जात मगर किन नपुरुष त्यस्तो खालको चाहिँ तपाईँको कुरा नबुझेर आफ्नो खुट्टा काट्न आउँछ भने चुलाको चाहिँ दुश्मनलाई पनि हामीले सखाप गर्नै पर्छ। अनि परको चाहिँ दुश्मनको छोराले पनि हामीलाई सहायता गर्छ भने त्यसलाई पनि हामीले स्यालुट गर्नुपर्छ। यहाँ चाहिँ नि राइटमा फाइट गर्नुपर्छ। What is the wrong, what is the right भनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कालोलाई कालो, सेतोलाई सेतो भनेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ र मात्रै देश सफर छ। होइन भने चाहिँ तपाईँको चाहिँ नि यस्तै खालको तपाईँको चाहिँ नि अर्कालाई चाहिँ अल्ल मल्ल पार्ने, आफ्नो चाहिँ तपाईँको पक्ष मात्रै चाहिँ एकदम मोरेमोटी गर्ने, what is the right, what is the wrong भन्ने नै नचिनेकन जुन घोचो उसलाई घोचिरहने तपाईँको चाहिँ यहाँ चाहिँ जातपात नै भइरहेको छ। हिजो तपाईँको चाहिँ रुकुममा त्यत्रो तपाईँको मान्छे मार्दाखेरि ज्ञानेन्द्र शाही जस्ताहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यस्ता खालको चाहिँ अन्याय गर्नेलाई चाहिँ ठिक किन गर्न सक्नु भएन? हिजो तपाईँको चाहिँ त्यस्ता खालको तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ गाली गरे चाहिँ गर्ने, तर नाटकीय चाहिँ किन गर्यो? यदि चाहिँ उसको चाहिँ पक्का चाहिँ नागरिक समाजको चाहिँ नीति, नागरिक समाजको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गरेको भए उहाँलाई पनि कारवाही गर भनेर प्रहरी प्रशासनमा तपाईँको चाहिँ किन निवेदन दिनु भएन? त्यसले गर्दाखेरि आज एउटा चाहिँ तपाईँको चाहिँ घ्यालस्याङ लामाको चाहिँ एउटा अनुहार हेरेर, एउटा रेस हेरेर चाहिँ कारवाही गर्नु खोज्छन् भने अब चाहिँ नि हामी अहिलेसम्म सहेर बस्यौँ। अबदेखि चाहिँ यो देशको साधारण नागरिक, यो देशको चाहिँ नि देशभक्ति नागरिक अथवा यो देशका चाहिँ नि मङ्गोल मूलवासीहरू अहिलेसम्म चाहिँ नि यत्रो 500 वर्षसम्म चाहिँ नि हामी चाहिँ गुमराहमा चाहिँ बस्यौँ। हाम्रो जुजुबाजुहरू पढेर लेखेको थिएनन् र चाहिँ हेलासीमा परे, सहेर बसे। अब सहेर बस्ने समय होइन। यो चाहिँ नि तपाईँको चाहिँ ग्लोबल पोलिटिक्स हो, ग्लोबल चाहिँ नि भिलेजमा कन्भर्ट भइसकेको चाहिँ नि संसार हो। त्यसले गर्दाखेरि हामीलाई ढाँट्न छल्न पाउने छैन। आफ्नो गल्तीहरू सुधार्ने सुधार, सुधार्दैनौँ भने हामीले पनि जग्गा जग्गामा नोट गर्दैछौँ। हाम्रो मान्छेहरू पनि यहाँ चाहिँ अहिले विज्ञान सरको मान्छेहरू 101 भइसकेका छन्, सारा संसारमा फेजेर बसिरहेका छन्, हेरिराखेका छन् भन्दै मेरो यो चाहिँ यो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय गोर्खा।